पत्रकारमाथि नै हात हाल्नै पाइँदैन नि, कस्तो त्यसरी हात हाल्न मिल्छ, कस्तो कुरा गरेको?
दाइ हो क्या हात हाल्ने?
पत्रकारमाथि हात हाल्न पाइन्छ?
दाइ म हो, दाइ म हो।
मसँग मलाई भने हो, अरूलाई भनेको नि किन चुप लाग्नु?
म हो दाइ।
बोल्न पाउँदैन म जनता म पब्लिक हो, बोल्न पाउँदिनँ।
म हो दाइ, म पब्लिकले बोल्न पाइन्छ।
तपाईँ जे पनि बोल्दा हिँड्ने, तपाईँ जे पनि बोल्दा हिँड्ने, तपाईँ जे पनि बोल्दा हिँड्ने।
पाइन्छ। हातपात हजुरलाई कसले गरेको छ? कसैले पनि गरेको छैन नि हातपात त।
छोड्नु, तपाईँ बौला हो, साला जे पनि बोल्दा हिँड्ने। साला तपाईँको कारणले यस्तो भएको नि हो। साला गर प्रचण्डलाई गएर मुद्दा हाल्न, केपी ओलीलाई गएर मुद्दा हाल्नु, साला प्रचण्डलाई गएर मुद्दा हाल्नु, मुद्दा हाल्नु त प्रचण्डलाई हाल्नु, प्रधानमन्त्रीलाई हाल्नु। होइन दाइ सुन्नु, एउटा कुरा, मेरो कुरा सुन्नु, सुन्नु, पत्रकारमाथि हात हाल्न पाइन्छ? देशको चौथो अङ्ग होइन, देशको चौथो अङ्ग होइन पत्रकार। साला पत्रकार देशको चौथो अङ्ग होइन, प्रचण्डलाई गएर हाल्नु मुद्दा, केपी ओलीलाई हाल्नु। साला सबैको स्विस ब्याङ्कमा पैसा छ, सबलाई गएर हाल्नु। दुःख हामीले पाएको छौँ, तपाईँहरूको कारणले रात दिन बाटो बन्द हुन्छ। मुलाहरू साला देशको के गरे, के गर्नुभएको छ?
जे पनि बोल्ने सर, तपाईँले
के गर्नुहुन्छ? नबुझ्नु मेरो ठाउँ होइन, छातीमा हान्नु, हात हाल्नु तपाईँ,
जे पनि बोल्ने।
तपाईँ त्यो देशको चौथो अङ्गमाथि हात हाल्ने साला तपाईँको कारणले साला पागल, पागल हो यो मान्छे, पागल हो, पागल।
के तपाईँलाई हामीले यति कुछ तपाईँ आज हामीले रिपोर्ट गर्न नपाउने?
साला देशको गर चाहिँ प्रचण्डलाई गएर मुद्दा हाल्नुहोस् साला, प्रचण्डलाई मुद्दा गएर हाल्नुहोस् न। यसलाई हान्ने यसलाई म जान्छु जेल, ल यसलाई मार्न बिना मासु भातको यार। तँलाई कति करोड दिएको छ कुन चाहिने भन्। साला ए म पब्लिक हो, हान्नुहुन्छ यत्रो पुलिस प्रशासनको अगाडि भनेको छु। साला पागल, एउटा लेडिजमाथि हात हाल्न लाउने, साला लेडिजलाई प्रचण्डलाई गएर हाल्न मुद्दा, केपी ओलीलाई गएर मुद्दा हाल्नु। सुरक्षाकर्मी हामीले मान्नुपर्छ कुरा।
युवराजले अघि झगडा पर्दा
पागल हो, पागल हो यो। चेली बच्चाहरू पागल लिएर हिँड्ने। साला फुटाइदिनु मेरो माइक पनि दिनुपर्छ नि तपाईँले। एउटा सुन्नु नि दाइ।
नमस्कार, आज हामीसँग कुराकानीमा जोडिनु भएको छ व्यापारिक लाज व्यवस्थापनको सिइओ पूजा विश्वकर्मा। आज भर्खरै सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। रवि लामिछानेलाई सर्वोच्चमा पुर्याएर मुद्दा हालेर सांसद तथा गृहमन्त्री पद खोज्न सफल भएका युबराज सफलमाथि टेकु प्रहरी परिषदमै आक्रमण भएको छ। किन आक्रमण भयो यस विषयमा चिरफार गर्नेछौँ। रवि लामिछानेको चुनावी माहौलको विषयमा पनि कुराकानी गर्नेछौँ र रवि लामिछानेका सांसद ढाका कुमार श्रेष्ठको एउटा 2 करोडको अडियो डिल प्रकरण भइसकेपछि उहाँको सांसद पद पनि लगभग समाप्त भइसकेको छ र उहाँलाई पार्टीबाट पनि निलम्बित गरिएको छ। यस विषयमा पनि चिरफार गर्नेछौँ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै
तपाईँ टेकु प्रहरी परिषदमा पुगेर आउनुभयो होइन? त्यहाँ ठुलै भिडभाड, ठुलै माहौल, कुटपिट, लफडा भयो अरे, युबराज सफलले कुटाइ खाएर, यसको वास्तविकता के हो थोरै खुलाइदिनुहोस् त।
एकदम फेरि पनि धेरै धेरै धन्यवाद। अघि मात्रै हामी गएका थियौँ टेकु प्रहरी परिसरमा होइन। अस्ति युवराज सफलले जसरी हाम्रो मिडियालाई एउटा आरोप लगाउनु भएको थियो, हाम्रो मिडियाले रवि लामिछानेको दबाब खाएर उहाँको विषयमा न्युजहरू हाल्यो भन्ने खालको गम्भीर आरोप लगाइसकेपछि हामी टेकु परिसरमा चाहिँ एउटा सानो निवेदन दिएका थियौँ। किनभने नभएको आरोप लगाइसकेपछि त उहाँले खण्डन गर्नुपर्छ भन्ने भनेर हामी त्यहाँ गएका थियौँ होइन। हामी त्यहाँ जाँदाखेरि युबराज सफल अनि उहाँको दुई चारजना मान्छेहरू नै आउनु भएको रहेछ होइन। अनि हामीले त अब मजाले बसेर छलफल गर्ने भन्ने तरिकाले गएका थियौँ होइन। तर उहाँले चाहिँ सिधै फेरि पनि त्यहाँ गएर एक प्रकारको हङ्गामा मचाउनु भयो होइन। हामीले उहाँलाई तपाईँहरूले हामीलाई किन आरोप लगाउनु भएको भनेर भन्दाखेरि उहाँले तपाईँहरू को हो भन्ने खालको ठुलो ठुलो कुरा गर्न थालिसकेपछि अनि उहाँको एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजना आइसकेपछि अनि हात हाल जस्तो एउटा माहौल बनेको थियो होइन।
अनि खासमा चाहिँ म्याम, तपाईँहरू त्यहाँ मुद्दा मामिलाको विषयमा छलफल मिलापत्र गर्न जानुभएको थियो कि सुनियोजित रूपमा युबराज सफललाई पिट्न जानुभएको?
सुनियोजित किन हुन्छ? सुनियोजित तरिकाले हामी गर्दैनौँ नि, हामी युबराज सफल भनेर सुनियोजित तरिकाले गर्नलाई होइन। हामीले उहाँसँग छलफल गर्न गयौँ होइन, छलफलमा बोलाउँ, उहाँले जसलाई पनि आरोप लगाएर हिँड्नुहुन्छ क्या होइन। रवि लामिछानेलाई पनि आरोपै लाउने, हामीलाई पनि आरोपै लाउने, जसले चाहिँ युबराज सफलको बारेमा बोल्यो त्यसलाई चाहिँ आरोप लाउँदै हिँड्ने होइन। सुनियोजित तरिकाले उहाँ हिँडिरहनु भएको छ, तर उहाँले चाहिँ हामीलाई नै सुनियोजित तरिकाले आयो अरे, गुन्डागर्दी हिसाबले आयो अरे भनेर भन्नुभएको छ। तर त्यस्तो थिएन, हामी एउटा मात्रै छलफलको लागि मात्रै गएका थियौँ।
खास घटनाको वास्तविकता युबराज सफलले पिटाइ चाहिँ खाएकै हो? भिडियो हेर्दा कुटपिट भएको जस्तो पनि देखिन्थ्यो, के हो यथार्थता?
हामीले त्यहाँ सही झडप जस्तो भएको हो, किनभने त्यहाँ धेरैजना पब्लिकहरू पनि हुनुहुन्थ्यो। अनि पब्लिकको अगाडि ठुलो ठुलो कुरा गरिसकेपछि पब्लिकले उहाँलाई प्रश्न गर्दाखेरि अझै ठुलो ठुलो कुरा गर्न थालिसकेपछि पब्लिकले उहाँलाई घेरेको हो। त्यस्तो कुटेर घाइते नै भएको अथवा होइन अब रक्तमै भएको भन्ने कुरा होइन।
जस्तो दर्शकवृन्द नमस्कार। आज हामीसँग कुराकानीमा जोडिनु भएको छ व्यवहारिक लाज व्यवस्थापनको सिओ पूजा विश्वकर्मा। आज भर्खरै सामाजिक सञ्जालमा एउटा भिडियो निकै भाइरल भइरहेको छ। रवि लामिछानेलाई सर्वोच्चमा पुर्याएर मुद्दा हालेर सांसद तथा गृहमन्त्री पद खोज्न सफल भएका युवराज सफलमाथि टेकु प्रहरी परिषदमै आक्रमण भएको छ। किन आक्रमण भयो यस विषयमा चिरफार गर्नेछौँ। रवि लामिछानेको चुनावी माहौलको विषयमा पनि कुराकानी गर्नेछौँ र रवि लामिछानेका सांसद ढाका कुमार श्रेष्ठको एउटा 2 करोडको अडियो डिल प्रकरण भइसकेपछि उहाँको सांसद पद पनि लगभग समाप्त भइसकेको छ र उहाँलाई पार्टीबाट पनि निलम्बित गरिएको छ। यस विषयमा पनि चिरफार गर्नेछौँ। म्याम, सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर धन्यवाद।
आराम हुनुहुन्छ?
आरामै भनौँ।
तपाईँ टेकु प्रहरी परिषदमा पुगेर आउनुभयो होइन?
हजुर
त्यहाँ ठुलै भिडभाड, ठुलै माहौल, कुटपिट, लफडा भयो अरे, युवराज सफलले कुटाइ खाएर, यसको वास्तविकता के हो थोरै खुलाइदिनुहोस् त।
एकदम फेरि पनि धेरै धेरै धन्यवाद। अघि मात्रै हामी गएका थियौँ टेकु प्रहरी परिसरमा होइन। अस्ति युवराज सफलले जसरी हाम्रो मिडियालाई एउटा आरोप लाउनु भएको थियो, हाम्रो मिडियाले रवि लामिछानेको डलर खाएर उहाँको विषयमा न्युजहरू हाल्यो भन्ने खालको त्यो गम्भीर आरोप लगाइसकेपछि हामीले टेकु परिसरमा चाहिँ एउटा सानो निवेदन दिएका थियौँ। किनभने नभएको आरोप लगाइसकेपछि त उहाँले खण्डन गर्नुपर्छ भनेर हामी त्यहाँ गएका थियौँ होइन। हामी त्यहाँ जाँदाखेरि युवराज सफल अनि उहाँको दुई चारजना मान्छेहरू पनि आउनुभएको रहेछ होइन। अनि हामीले त मजाले बसेर छलफल गर्ने भन्ने तरिकाले गएका थियौँ होइन। तर उहाँले चाहिँ सिधै फेरि पनि त्यहाँ गएर एक प्रकारको हङ्गामा मचाउनु भयो होइन। हामीले उहाँलाई तपाईँहरूले हामीलाई किन आरोप लाउनु भएको भनेर भन्दाखेरि उहाँले तपाईँहरू को हो भन्ने खालको ठुलो ठुलो कुरा गर्न थालिसकेपछि अनि उहाँको एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँहरू सबैजना आइसकेपछि अनि हात हाल जस्तो एउटा माहौल बनेको थियो होइन।
अनि खासमा चाहिँ म्याम, तपाईँहरू त्यहाँ मुद्दा मामिलाको विषयमा छलफल मिलापत्र गर्न जानुभएको थियो कि सुनियोजित रूपमा युवराज सफललाई पिट्न जानुभएको थियो?
सुनियोजित किन हुन्छ? सुनियोजित तरिकाले हामी गर्दैनौँ नि। हामी युवराज सफल र सुनियोजित तरिकाले गर्नलाई होइन, हामी त उहाँसँग छलफल गरौँ होइन, छलफलमा बोलाउँ। उहाँले जसलाई पनि आरोप लगाएर हिँड्नुहुन्छ क्या होइन। रवि लामिछानेलाई पनि आरोपै लाउने, हामीलाई पनि आरोपै लाउने, जसले चाहिँ युवराज सफलको बारेमा बोल्यो त्यसलाई चाहिँ आरोप लाउँदै हिँड्ने होइन। सुनियोजित तरिकाले उहाँ हिँडिरहनु भएको छ, तर उहाँले चाहिँ हामीलाई नै सुनियोजित तरिकाले आयो अरे, गुन्डागर्दी हिसाबले आयो अरे भनेर भन्नुभएको छ। तर त्यस्तो थिएन, हामी एउटा मात्रै छलफलको लागि मात्रै गएको थियौँ।
खास घटनाको वास्तविकता युवराज सफलले पिटाइ चाहिँ खाएकै हुन्। त्यो भिडियो हेर्दा कुटपिट भएको जस्तो पनि देखिन्छ, के हो यथार्थ ठ्याक्कै भन्नु?
हामीले त्यहाँ सानो झडप जस्तो भएको हो, किनभने त्यहाँ धेरैजना पब्लिकहरू पनि हुनुहुन्थ्यो। अनि पब्लिकको अगाडि ठुलो ठुलो कुरा गरिसकेपछि पब्लिकले उहाँलाई प्रश्न गर्दाखेरि अझै ठुलो ठुलो कुरा गर्न थालिसकेपछि पब्लिकले उहाँलाई घेरेको हो। त्यसो कुटेर घाइते नै भएको अथवा होइन अब रक्तमै भएको भन्ने कुरा होइन।
जस्तो उहाँले भर्खरै फेसबुक स्ट्याटसमा रवि लामिछानेका गुन्डाहरूले जुन भाडाका टट्टुहरू परिचालितहरूले ममाथि साङ्घातिक आक्रमण गरे भनेको थियो, तपाईँहरूलाई रवि लामिछानेले पठायो पैसा दिएर कि के हो वास्तविकता ठ्याक्कै खुलाइदिनु।
यही कुरामा त हाँसो लाग्छ नि मलाई। यदि हामीलाई रवि लामिछानेले पठाएको हो भनेदेखि युवराज सफललाई कसले पठाएको, पहिला त्यो कुराहरू बाहिर ल्याउनु पऱ्यो नि। युवराज सफललाई कसले पठाएर कसले गर भनेर गरिरहेको छ त अहिलेसम्म? हामी त एउटा स्वतन्त्र पब्लिक भएर हामीले आफ्नो कुराहरू राख्दाखेरि उहाँले हामीलाई गुन्डा भन्नुहुन्छ भनेदेखि उहाँ चाहिँ कहाँको गुन्डा हो? पहिला उहाँले आफ्नो यो प्रश्नको उत्तर राख्नु परेन। अनि अरूलाई मात्रै गुन्डा भनेर हुन्छ, अरूलाई मात्रै फटा भनेर हुन्छ। आफूभित्र भएको कमी कमजोरी नदेखिने, नदेखाउने, आफू कोबाट परिचालित भएको छ त्यो कुराहरूलाई खण्डन गर्न नसक्ने, उहाँलाई प्रश्न गर्दाखेरि उल्टै आरोप लाउने होइन। उहाँलाई चाहिँ हामीले मजाले राम्रोसँग तपाईँ कहाँबाट परिचालित हुनुहुन्छ, तपाईँले किन यस्तो गरिरहनु भएको छ, किन सधैँ अरूको विरोध गर्नुहुन्छ भनेर हामीले प्रश्न राख्दाखेरि उहाँले चाहिँ हामीलाई ए पैसा खायो, डलर खायो, गुन्डा हो, गुन्डा लिएर आयो, कुटपिट गर्यो भनेर भन्न मिल्छ त?
अनि त्यो कुराहरू पुलिसमा सुनवाई गर्दा हुन्छ नि त, अलिकति अराजक भयो जस्तो लाग्छ कि लाग्दैन?
मिल्दैन। हामी त प्रहरीमै गएको हो, प्रहरी प्रशासनमै गएको।
आत्मग्लानी छ कि छैन तपाईँलाई?
हामी अस्ति योभन्दा अगाडि यो 2-3 दिन अगाडि पनि गएका थियौँ। त्यसपछि न्यु इयरको बिदा भयो अनि शनिबारको बिदा भयो र आज हामीलाई बोलाउनु भएको थियो। हामी त्यहाँ मुद्दा दर्ता गर्न, बकाइदा दर्ता गर्नलाई गएका थियौँ होइन। तर एक्कासी अब युवराज सफलको त्यो टिम दुई चारजना हुनुहुन्थ्यो होइन, वरिपरि दुई चारजना केटाहरू राखेर आउनु भएको थियो। अनि हामीले उहाँलाई गेटमा देखिसकेपछि गेटमा दाइ एकछिन पर्खनुहोस् न, तपाईँले हामीलाई किन यसरी आरोप लाउनु भएको भन्दाखेरि अनि उहाँको केटाहरू आउनुभयो, हाम्रो त्यो यो क्यामेराको माइकहरू पनि चुडाइदिनु भयो। अनि त्यहाँ धेरैजना हामीले भन्दा पनि पब्लिकहरूले चाहिँ उहाँलाई घेर्नु भएको, किनभने गलत मान्छेलाई पब्लिकले छोड्दैन यहाँ।
पत्रकारको क्यामेरा तोडफोड गर्न युवराज अघि सरे पहिला, त्यसपछि त्यो लफडाको माहौल बन्यो।
एकदम हो, एकदम एकदम। यदि युबराज सफल होइन हामीसँग छलफलमा आएर होइन अझै पनि कानुनी प्रोसेसमा जाउँ भनेर भनिदिएको भए, त्यो दुई चारजना केटाहरू नल्याइदिएको भए हामी त उनीहरूलाई कुटेर उनीलाई मार्नलाई बोलाएको होइन नि त। हामीले जसरी अरूलाई आरोप लाउनुहुन्छ, जसरी अरूलाई गलत भन्नुहुन्छ, त्यो कुराहरूको खण्डन गर्नुहोस्, कानुन छ, कानुनमा जाउँ, कानुनमा सल्लाह गरौँ भनेर बोलाएको हो। तर उहाँले क्यामेराहरू तोडफोड गर्ने, माइकहरू चुटाल दिने, तिमीहरू को हो भनेर ठाडो कुरा गर्ने होइन, त्यो हिसाबले पब्लिकले उसलाई घेरेको।
युबराज सफलमाथि चाहिँ तपाईँहरूले कस्तो कारबाही होस् भनेर त्यहाँ उजुरी लिएर जानुभएको थियो? के थियो उहाँले के कमजोरी गर्नुभएको थियो?
कमजोरी उहाँले हाम्रो मिडिया मार्फत नै त्यो अडियो क्लिप आएको छ होइन। परिवर्तन मिडियाकी सञ्चालिका पवित्रा लामा दिदीले अन्तर्वार्ता लिँदै गरेको क्रममा उहाँले चाहिँ पैसा खायो भनेर आरोप लाउनु भएको रहेछ। कुरा त्यहाँबाट सुरुवात भएको थियो होइन। नभएको आरोप उहाँले लाउनु भयो त्यतिकै। अनि हामीले भनिरहेको थियौँ तपाईँहरूले हामीले डलर खाएको प्रमाण देखाउनुपर्छ, पैसा कहाँबाट खायो त्यो देखाउनुपर्छ भनेर भनिरहँदाखेरि अनि उहाँले चाहिँ फेरि पनि बारम्बार ठुलो कुरा गर्नुभएको थियो। अनि हामीले अब उहाँसँग फोनमा कुरा गरेर अथवा उहाँको अन्तर्वार्ता लिएर हुँदैन, अब कानुनी प्रोसेसमै जानुपर्छ भनेर हामी गएका थियौँ। अनि त्यही हो, त्यो हिसाबले हामीले छलफल गरौँ भनेर गएको
मुटु ढुकढुक ढुकढुक गरेको छैन? युबराज सफलले त मुद्दामाथि मुद्दा हाल्छन्, रवि लामिछानेलाई लडाइसके, सर्पको मुखमा हात हाले जस्तो भएको छैन तपाईँलाई?
हो। यही कुराले बिग्रिएको हो होइन। यहाँ कोही युबराज सफलको विषयमा बोल्दै नहुने, बोल्यो भने मुद्दा हालिदिन्छ अरे होइन, डराएर बस्नुपर्ने को युबराज सफल? आखिर उनीबाट हामी किन डराउनु पर्ने? युबराज सफलले त्यस्तो मानौँ न, युबराज सफलले रवि लामिछानेलाई मुद्दा हाल्यो भन्दैमा हामी सबै डराउनुपर्छ भन्ने छैन, किनभने हामी सबैजनाको साथ र समर्थन रवि लामिछानेलाई छ होइन। हामी पब्लिकहरूले मूल्याङ्कन गर्ने हो कि को मान्छे ठिक छ, को मान्छे गलत छ होइन। युबराज सफल एक दुईजना व्यक्तिहरूबाट परिचालित छ भन्दैमा, एक दुईजना केटाहरू लिएर हिँड्छ भन्दैमा हामी डराउनु पर्ने आवश्यक छैन। म त डराएको छैन, अझै पनि उहाँसँग लड्न तयार छौँ। युबराज सफल कोही पनि होइन मेरो लागि।
एकजना होइन, उहाँका त 35-36 सय इन्टरनेसनल इन्टेलिजेन्टल ब्युरोका सेना सिपाहीहरू छन्, थ्रिटन आउला नि फेरि।
हो। अनि गुन्डा को भयो त?
उहाँले राज्यलाई च्यालेन्ज दिनुभएको छ, तपाईँहरूलाई त फेरि झिँगा जस्तो मिच्दिनु होला युबराज सफलले।
गुन्डा हामी भयो कि युबराज सफल भयो हो? ल भन्नु न। हो, अनि त्यस्तो मान्छेले दुनियाँ ठाउँमा मान्छे पाल्ने मान्छे गुन्डा भयो कि हामी एउटा सामान्य व्यक्ति गुन्डा? ल भन्नु त, को गुन्डा? प्रश्न तपाईँले हामीलाई गर्ने कि बेला गएर तपाईँले गुन्डा पालेर राख्नु भएको छ भनेर उसलाई भन्ने हो नि त।
अनि प्रहरीले चाहिँ युबराज सफललाई किन पक्रेन त? त्यो ठ्याक्कै बताइदिनुहोस्।
प्रहरीले समात्छ, किन समात्दैन? मुद्दा दायर भइसकेको छ, अब समातेर लिएर आउँछ एकछिनमै।
अनि त्यहाँबाट ट्याक्सीमा हालेर पठाइदियो अरे घर भन्ने कुरा आइरहेछ नि त युवराज सफललाई।
पठाएको होइन, भागेको युबराज सफल त्यहाँबाट भागेर गएका छन्। भिडियो हेर्नुहोस् त एकचोटि राम्रोसँग।
त्यहाँबाट युवराज सफल
युबराज सफलले त्यहाँ छलफलमा बस्न नसकेर त्यत्रो पब्लिकहरूको अगाडिबाट भागेर गएका छन्। अब केही छिनमा उनलाई फेरि पनि चौकीमा तानिँदैछ, फेरि पनि युबराज सफल प्रहरीको फन्दामा पर्दैछन् होइन। उनी एकछिनका लागि आफ्नो ज्यान जोगाएर भागेर हुँदैन, किनभने यहाँ एकछिनको लागि कुनै पनि कुरा हुँदैन, जे कुराहरू पनि लङ टाइम जान्छ होइन। त्यही भएर प्रहरी प्रक्रियामा आइसकेपछि उनी हिरासतसम्म तानिन्छन्।
उहाँले के आरोप लगाइरहनु भएको छ भने उहाँ पनि मुद्दा हाल्नुभयो या हाल्ने तयारीमा हुनुहुन्छ अरे। परिवर्तन मिडियाकी सञ्चालिका पत्रकार पवित्र लामामाथि गोपनीयता भङ्ग गरेको कसुर विरुद्ध उहाँले त धारा 252-92 को कुरा उठाइरहनु भएको छ। अडियो रेकर्डहरू गर्नुभयो अरे उहाँको स्वीकृति बिना मिडियामा हाल्नु पऱ्यो, के भन्नुहुन्छ यो विषयमा?
स्वीकृति बिना भनेर भन्न मिल्दैन, किनभने जब फोन उहाँले पहिलो कल उठाउँदाखेरि हामीले मिडिया परिवर्तनबाट हो, तपाईँको स्वास्थ्य अवस्थाको बारेमा बुझौँ भनेर कुरा त्यहाँबाट सुरु भएको छ नि त। उनलाई जानकारी त गरिएको छ नि त, मिडिया परिवर्तनबाट हामी है भनेर भनिएको छ नि त होइन। अनि उनी आफै बोलिरहँदाखेरि पनि उनले फेरि पनि आरोप लाउँछन् भने फेरि पनि म मुद्दा हाल्छु भन्छन् भने हालोस्, कुन आधारमा हाल्ने हो हालोस्। उनले मुद्दा हाल्छन् भन्दैमा हामी चुप लागेर बस्नेवाला छैनौँ, डराउँदा पनि डराउँदैनौँ। जतिवटा मुद्दा हाले पनि हुन्छ क्या उनलाई, यदि हामीले गलत गरेको छ जस्तो लाग्छ भनेदेखि जतिवटा मुद्दा हाले पनि हामी खेप्न तयार छौँ। फेरि
तपाईँहरूको मुद्दा जुन युबराज सफल विरुद्धको थियो, टेकु प्रहरी परिषदले के नलिएको कि के हो यसको वास्तविकता?
होइन, नलिएको होइन। टेकु प्रहरी परिसरबाट हामीले राम्रो सल्लाह सुझाव दिनुभएको थियो। एकपटक तपाईँहरू अदालतसम्मै पुग्नु, किनभने युबराज सफल भन्ने एकदम अराजक मान्छे हो। अब त्यसलाई यहाँ चौकीसम्म भन्दा पनि अदालतसम्म तान्नुपर्छ भनेर राम्रो खालको सल्लाह सुझाव दिनुभएको थियो। अनि त्यहाँबाट राम्रो सल्लाह सुझाव दिएर अहिले हामी फेरि पनि मुद्दा दर्ता भइसकेको छ। अब केही छिनमा फेरि तपाईँले टेकु परिसरमै देख्नुहुन्छ।
अब हामी एकछिन विषय अन्तरतिर जाउँ। पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद ढाका कुमार श्रेष्ठले 2 करोडको अडियो बार्गेनिङ गरेका छन् मेडिकल व्यवसायी दुर्गा प्रसाईसँग। यदि तपाईँले मलाई 2 करोड हालिदिनु भयो भने मैले त 2 करोड पार्टीलाई बुझाउँछु, म स्वास्थ्य मन्त्री पाउँछु भनेर अभिव्यक्ति दिइरहँदा रवि लामिछानेको पार्टीभित्र पनि भ्रष्टाचारीहरूको जालो गाडेर बसेको छ जस्तो आम सर्वसाधारणले टिप्पणी गरिरहेका छन्। यस विषयमा के भन्नुहुन्छ तपाईँ?
यस विषयमा अब मैले भन्नुपर्ने खासै केही त छैन होइन, किनभने मान्छे जब मान्छेलाई समस्या परिरहेको हुन्छ त्यति बेला चारैतिरबाट समस्या नै समस्याले घेर्छ अरे कि होइन। रवि लामिछानेलाई अहिले ठ्याक्कै त्यस्तो भएको छ। उनी एउटा समस्याबाट जब उम्किन्छन्, फेरि अगाडि बढ्न चाहन्छन्, फेरि अगाडि बढ्न थाल्छन्, फेरि अर्को खालको आरोप आइदिन्छ होइन। अब यो विषयमा मैले खण्डन गर्नु पर्दा गरिरहनु भन्दा पनि अब सम्बन्धित मान्छेहरूले के भन्नुहुन्छ, सम्बन्धित निकायहरूले के भन्नुहुन्छ होइन, अब राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेले के भन्नुहुन्छ भन्ने कुरामा हो। अब हामीले त बाहिरी मूल्याङ्कन मात्रै गर्ने हो।
होइन, नयाँ जोगी आए पनि कानै चिरेको भन्ने आरोप खेपिरहेको छ क्या राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेले।
अब यो पनि षड्यन्त्र हुनसक्छ कि यो पनि षड्यन्त्रै हो कि, एकचोटि हामीले बुझौँ त होइन। यो अडियो क्लिप कहिलेको थियो, अहिले किन भाइरल भइरहेको, अहिले किन भाइरल बनाइएको, चुनावको मुखमा आइसकेपछि किन गरिएको, योभन्दा अगाडि गरेको भए के हुन्थ्यो, अगाडि गर्न नसकेको चाहिँ किन होइन। त्यहाँ पनि धेरै खालका प्रश्नहरू छन् होइन। त्यही भएर षड्यन्त्रपूर्वक कुनै पनि कामहरू गर्छन् भनेदेखि त्यो ठिक होइन होइन। बारम्बार फसाउन खोजिएको छ रवि लामिछानेज्यूलाई होइन, त्यसैले यो पनि फसाउनलाई गरिएको भन्छु म। यदि अडियो क्लिप पुस
होइन, सबभन्दा कमजोरी त रवि लामिछानेको सांसदको देखियो नि त, उहाँले डिलिङ गर्नुहुन्न थियो नि त।
मसान्तमा आएको अडियो क्लिप अहिले किन बाहिर ल्याएको त? यो त एकदम गलत हो नि त। जुन समयमा आएको थियो त्यो समयमा ल्याउनु पर्दैन। अहिले षड्यन्त्रपूर्वक त्यसलाई फसाइदिउँ, फेरि पनि त्यसको पार्टीलाई बदनाम गरिदिउँ, फेरि पनि त्यसको पार्टीलाई भोट आउने काम नगरौँ, भोट बन्द गराइदिउँ, भोट मान्छेले नहालोस्, विश्वास नगरोस् भनेर षड्यन्त्र गरे होइन। यो त एकदम गलत हो नि यार।
जस्तो यो म्याम, यो अडियो प्रकरणमा प्रत्यक्ष संलग्न दुर्गा प्रसाई छन्, उहाँले नै सम्भवतः यो अडियो लिक गर्नुभयो हो। हामीले उहाँसँग आफै कुराकानी पनि गरेका छौँ। यो 3-4 महिनाको अगाडिको अडियो चुनावी माहौललाई बिगार्नलाई तपाईँले यो मिडियामा ल्याउनु भयो भन्दा नेताहरूलाई चुनावमै हान्ने हो नि त, कहिले हान्ने भनेर अभिव्यक्ति दिइरहनु भएको छ नि त, यो विषयलाई कसरी लिनुभएको छ?
उहाँको यो अभिव्यक्ति एकदम गलत हो, किनभने दुर्गा प्रसाई भनेको अब उहाँले के कामहरू राम्रो पनि गर्नुभएको छ होइन। पछिल्लो समयमा मलाई दुर्गा प्रसाई दाई पनि त्यति ठिक लागेन, किनभने नेताहरूको भण्डाफोर गर्ने हो अथवा नेताहरूको भोट कटाउने हो भन्दैमा चुनावी माहौलमा यो क्रियाकलापहरू गर्नु गलत हो होइन। जब आज घटेको घटना मैले लिएर वर्षौँपछि गएपछि त्यो त त्यसलाई आधिकारिक मानिँदैन नि त। जुन समयमा जुन घटना घटेको छ त्यही समयमा जानु पर्यो क्या होइन। अहिले आएर भण्डाफोर गरिदिएर गलत हो भनिदिएर दुर्गा प्रसाई ठुलो मान्छे बन्नु भएन। यहाँ उहाँको गल्ती कमी कमजोरी छ। यो अडियोको बारेमा अब बोल्ने मान्छेलाई थाहा होला, जोसँग कुरा गरेको त्यो मान्छेलाई थाहा होला, तर मेरो लागि यो एकदम गलत हो।
जस्तो यो अडियो प्रकरणले रवि लामिछानेको पार्टीको धरातल बिगार्ने चान्सेस देख्नुहुन्छ कि देख्नुहुन्न?
देख्दिनँ।
देख्नुहुन्न? धेरैले त यो अडियो लिक भइसकेपछि रवि लामिछाने चुनाव हार्छन् भनिरहेका छन् नि, के हो यथार्थ? चुनाव जित्नुहुन्छ?
चुनाव हार्दैनन्। रवि लामिछानेले चुनाव जित्नुहुन्छ, 100% जित्नुहुन्छ। पछाडि जति पनि मान्छेहरू लागे पनि, दुर्गा प्रसाई दाई लागे पनि, युबराज सफल लागे पनि, असफल लागे पनि, लगायतका दुई चारजना जति मान्छे लागे पनि चुनावमा भोट हाल्ने भनेको बुझ्ने जनताहरूले हो। जो जनताहरूले बुझ्नु भएको छ त्यो जनताहरूले भोट हाल्नुहुन्छ। त्यो कारणले गर्दाखेरि दुर्गा प्रसाई दाईले पनि त्यही भन्न चाहन्छु, युबराज सफललाई पनि त्यही भन्न चाहन्छु, तपाईँहरू बोलेर, तपाईँहरू भोकेर, तपाईँहरूले भका नभका अडियो क्लिपहरू ल्याएर रवि लामिछानेलाई हराउन सक्नुहुन्न।
हामी कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै रवि लामिछानेलाई के मेसेज दिनुहुन्छ?
रवि दाईले फेरि पनि मेरो यही सन्देश हो, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँहरूको साथमा सम्पूर्ण जनताहरू हुनुहुन्छ। दुई चारजना अरौटै भरौटैहरू आयो भन्दैमा तपाईँले डराउनु पर्ने आवश्यकै छैन। तपाईँको पाइलाहरूलाई पछाडि नहटाउनुहोस्। तपाईँले भोट पाउने तपाईँले हो, विश्वास गर्ने जनताले हो। त्यही भएर जनताहरूको मन जित्नु भएको छ। यसरी नै अगाडि बढ्नु होला, तपाईँको साथमा हामी छौँ।
हस् म्याम, एक अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।